युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्ने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म जुर्की सह्याद्री, कार्यक्रम सदा ज्योतिषी सन्देश काफले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल असोज 20 गते आइतबारदेखि असोज 26 गते शनिबारसम्मको एक साताको रहेको छ। अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने माझको मेरो विकली होरोस्कोप 6 अक्टोबरदेखि 12 अक्टोबर 2024 सम्मको रहेको छ। आजको श्रृङ्खलामा म यस हप्ता कुन राशिलाई कस्तो हुन्छ त भन्ने कुरालाई जानकारी दिन गइरहेको छु र हजुर सम्पूर्णले यस राशिफललाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन आजको साताको साप्ताहिक राशिफल सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिको जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता हजुरले पहिले गरेका कामहरू जति रोकिएका थिए नि, जति कामहरू बन्न सकेका थिएन नि, ती कामहरू पुनः सुचारू हुने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। हजुरलाई यो साता आकस्मिक धनलाभ र नयाँ नयाँ शुभ शुभ समाचारहरू सुन्न पाइने सम्भावना पनि लिएर आएको छ। यो महिना अथवा यो साता प्रेम जीवन पनि सुखद रहनेछ। एकपछि अर्को अवसर आइरहनेछ, जसको कारणले गर्दा मन प्रसन्न रहनेछ। तर साताको मध्यभागमा विचार पुर्याएर निर्णय लिनुहोला। तपाईँको निर्णयको कारणले गर्दा केही अप्ठ्यारोमा हजुर पनि पर्न सक्नु नै हुनेछ। स्वास्थ्यप्रति अलिक सजग रहनुहोला। खानपानमा विशेष ध्यान दिनुहोला। यो साता मेष राशिका जातकले। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिको जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई जागिर गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ भने नोकरीबाट हजुरलाई धेरैभन्दा धेरै मान सम्मान इज्जत प्राप्त हुनेछ र हजुरले सामाजिक क्षेत्रबाट पनि हजुरलाई समाजसेवा हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ भने पनि समाजबाट मान सम्मान प्राप्त हुने नै छ। चिताएको कामहरू छन् भने उक्त कामले राम्रो गति लिन पाउनेछ। मनोरञ्जनका साथसाथै धार्मिक क्षेत्रमा हजुरको रुचि इन्ट्रेस्ट बढ्नेछ। साताको अन्त्यमा गरासी काम धन्दामा खटिनु पर्नेछ, जस कारणले एकदमै दिक्क लाग्न सक्नेछ। यो साता जग्गा जमिन बानियान किन्न वा बेच्न सबैको लागि शुभ समय लिएर आएको छ। जग्गा जमिन किन्ने कोसिस गर्दै हुनुहुन्छ भने नयाँ जग्गा जमिन किन्दा पनि एकदमै राम्रो रहेको छ, बेच्नलाई पनि एकदमै राम्रो रहेको छ। यो साता वृष राशिका जातकलाई। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता लामो र लाभदायक यात्राको सम्भावना बढीभन्दा बढी लिएर आएको छ। हजुरले जुन यात्रा गर्नुहुन्छ त्यो यात्राबाट हजुरलाई धनै धन प्राप्त हुने नै छ। रोकिएका कामहरू थिए भने उक्त कामहरूलाई पुनः सुचारू गर्दा उक्त कामहरू बन्न सक्नेछन्। हजुरले गर्नुभएको शुभ कार्यको पर्चा परिचर्चा सबैतिर चल्नेछ। हजुरले सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने उक्त लगानीले पनि हजुरलाई राम्रै लाभ दिनेछ। यसका साथसाथै हजुरले गर्नुभएको कामका आफूभन्दा सिनियर ठुल्ठुला व्यक्तिहरूले पनि हजुरको प्रशंसा गरेर हजुरले गरेको कामहरू राम्रो छ भन्नेछन्। वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ भने पनि शुभ समय लिएर आएको छ र वैदेशिक क्षेत्रमा गरेका कामहरू पनि सम्पादन भएर जानेछन्। धार्मिक यात्राको योग समय पनि लिएर आएको छ यो साता मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता केही झमेलाहरू आउन सक्ने योग लिएर आएको छ। यति राम्रो साता छ भन्न सकिँदैन। अलिकति हजुरले जति कोसिस गर्नुहुन्छ त्यो हिसाबले साता नचल्न सक्नेछ। त्यस कारणले विशेष ध्यान दिनु नै होला। सर्वप्रथम हजुरले यो साता घर परिवारसित विशेष अप्ठ्यारो चाहिँ पर्न सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नु नै होला। घरमा विपक्षी बिचमा झमेलाहरू आउन सक्ने, झै झगडा हुन सक्ने, मनमुटावहरू हुन सक्ने भएकाले विशेष केयर चाहिँ गर्न आवश्यक रहन्छ है त। हजुरले कार्यक्रम गर्दै हुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विपक्षी पक्षबाट झालदेखि तथा छलकपटहरू आउन सक्नेछ, जस कारणले गर्दाखेरि एकदमै सावधान रहेर अगाडि बढ्नुहोला। मङ्गलबारबाट मनको डरले सताए तापनि व्यवहारमा चाहिँ फाइदा हुनेछ। राजनीतिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस् प्रतिष्ठा कायम राख्ने समय हजुरलाई लिएर आएको छ। तर यस साता विभिन्न किसिमका जालझेल, विभिन्न किसिमका समस्याहरू आउन सक्ने भएकाले विशेष केयर गर्नुहोला कर्कट राशिका जातकले। राशि चक्रको पाँचौँ स्थानमा वास गर्नेछन् सिंह राशि। सिंह राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता सामाजिक कार्यमा पनि एकदमै मन लाग्नेछ, धर्ममा पनि मन लाग्नेछ, भगवानको आराधनामा हजुर एकदमै ध्यान दिनु नै हुनेछ। कर्म गर्ने क्षेत्रमा पनि अरूको परोपकार गर्नलाई हजुरको मन लागेर जानेछ। यो साता एकदमै राम्रो साता लिएर आएको छ। समाज सेवामा पनि हजुरको मन लाग्नेछ। तर यो साता नयाँ नयाँ ज्ञानहरू पनि सिक्ने हजुरलाई मौका मिल्नेछ। शुभ कार्य हजुर जुन गर्नुहुन्छ नि त्यसको पनि चर्चा परिचर्चा चारैतिर हुनेछ, प्रचार भएर जानेछ। हजुरको सेयर बजारको क्षेत्रमा मजबुत नै देखिएको छ। सेयर बजारमा कुनै किसिमको नोक्सानी त हुन सक्दैन। साताको अन्त्यमा सोचे अनुरूप काम नबन्न सक्ला, जस कारण मनमा एकदमै चिन्ता हुने, मनमा एकदमै दिक्क लाग्ने हुन सक्नेछ। विशेष केयर गर्नुहोला। साताको अन्त्यमा चाहिँ सिंह राशिका जातकले। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि पनि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता एकदमै नयाँ ठाउँ र टाढाको यात्राका लागि एकदमै राम्रो योग लिएर आएको छ। हजुरको यात्रा यो साता सफल भएर जानेछ। स्वादिष्ट भोजन पनि हजुरले साता प्राप्त गर्न सक्नुहुनेछ। र हजुरले राजनीतिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस् हजुरले आफ्नो प्रतिष्ठा कायम राख्न सक्ने र अरूलाई सेवा र सहयोग गर्न सक्ने एकदमै राम्रो समय हजुरलाई लिएर आएको छ। व्यवसायको क्षेत्रमा पनि उन्नति र प्रगतिको वातावरण हजुरलाई सृजना भएर आउनेछ। मध्य सातामा नजिकै व्यक्तिसितबाट, आफूले चिनेको व्यक्तिसित, आफू जो व्यक्ति नजिक छ त्यो व्यक्तिबाट केही समस्याहरू आउन सक्नेछ। विशेष ध्यान दिनुहोला। प्रेमी हुनुहुन्छ भने प्रेमिका, प्रेमिका हुन्छ भने प्रेमिकीको बिचमा झगडाहरू परेर मन खिन्न रहन सक्नेछ। मनमा खिन्नता बढ्न सक्ने भएकाले विशेष केयर गरेर अगाडि बढ्नुहोला कन्या राशिका जातकले। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरले जुनसुकै क्षेत्रमा पनि आफ्नो जमात देखाउन सक्नुहुनेछ, आफ्नो खुबी देखाउन सक्नुहुनेछ, जसको कारणले गर्दा हजुरको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। अरूले गर्न नसकेका कार्यहरू हजुरको बुद्धिको प्रयोगले गर्दा त्यस्ता कार्यहरू सम्पादन हुन सक्नेछन्। पुँजी बजारले पनि हजुरलाई साथ दिनेछ। बुधबारबाट अलिकति काम नबन्न सक्नेछ। हजुरले जति आँट गर्नुहुन्छ, जति सोच्नुहुन्छ नि त्यो हिसाबले काम नबन्नाले दिक्क लाग्नेछ। अलिकति आफ्नो आत्मबलमा पनि कमी हुन सक्नेछ। कर्मक्षेत्र जुन छ जसमा पनि अलि सङ्घर्षसित बिताउनु पर्ने हुन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। तुला राशिका जातकले यस साता राशि चक्रको आठौँ स्थानमा वास गर्नेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि साता बराबरको खालको समय लिएर आएको छ। हजुरलाई साता न त लाभ नै हुन्छ, न त हानि नै हुन्छ, न त सुख नै हुन्छ, न त दुःख नै हुन्छ। सबै कुरा बराबर रहन सक्नेछ। बुद्धिको उपयोग गरेर अगाडि बढ्न सक्नुभयो भने जटिल भन्दा जटिल ठानिएका कार्यहरू समेत हजुरको हातबाट पुरा हुन सक्नेछन्। कृषि क्षेत्रमा होस् वा व्यावसायिक क्षेत्रमा होस् प्रशस्त फाइदा त हुने नै छ। तर हजुरलाई साता अघि नै मैले बताएँ नि, लाभ हानि बराबर हुने भएकाले हजुरको आर्थिक कारोबारमा समस्या चाहिँ आउन सक्ने भएकाले विशेष केयर गर्नु नै होला। वृश्चिक राशिका जातकले राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकलाई लागि साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई धार्मिक तथा सांस्कृतिक विभिन्न किसिमका समाज समारोह हुन्छन्, त्यस्तोमा व्यक्तिमा हजुरले सरिक हुन पाउनुहुनेछ। मध्य सातामा महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन्, विशेष केयर चाहिँ गर्नु नै होला। तर न्यायिक क्षेत्रमा होस्, न्यायको क्षेत्रमा चाहिँ हजुरले सफलता चाहिँ प्राप्त गर्नु नै हुनेछ। हजुरले राम्रो पहिरन लाउन सक्नु भने उक्त पहिरनले हजुरको व्यक्तित्वमा निखारता ल्याउनेछ। दाम्पत्य जीवनमा एक किसिमको निरस्तता आउन सक्नेछ, विशेष केयर गर्नुहोला। श्रीमान श्रीमती बिचमा सकेसम्म झैझगडा नहोस् नै भन्न सकिन्छ। तर हजुरलाई यस साता जुन न्यायिक कार्य हुन्छ, कति समयदेखि अदालत धाइरहनु भएको थियो, जति गरी हजुरको जित हुन सकेको छैन भने अब यो साता चाहिँ हजुरको पक्षमा फैसला आउने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। र राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकलाई पनि यो समय एकदमै राम्रो समय लिएर आएको छ। यस समयमा हजुरले राजनीतिक क्षेत्रमा होस् वा सामाजिक क्षेत्रमा होस्, हजुरले आफ्नो इज्जत मान राख्ने समय लिएर आएको छ। छोटो दूरीको सफल तथा लाभदायक यात्राहरू पनि हजुरलाई यो साता बढीभन्दा बढी लिएर आएको छ। कुनै न कुनै कुराले मनमा आनन्द छाउनेछ। मन चिन्तित थियो भने उक्त मन प्रसन्न हुनेछ। कुटुम्बको अथवा ज्वाइँ चेलाहरूको साथ र सहयोग हजुरलाई प्राप्त हुने नै छ। तर अलिकति स्वास्थ्य क्षेत्रबाट सजग रहनुहोला। स्वास्थ्यमा केही अप्ठ्यारोहरू छाउन सक्नेछ। स्वास्थ्यमा अलिकति अप्ठ्यारो परेर आफूलाई केही समस्या पनि पर्न सक्ने नै छ। राशि चक्रको एकादश यानि कि 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता एकदमै मन आनन्दित हुनेछ। हजुरले मनमा कुनै न कुनै कुराले त एकदमै शान्ति लिएर आउनेछ, आनन्दित भएर पनि जानेछ। सामाजिक मान प्रतिष्ठा कमाउनको लागि यो साता एकदमै राम्रो समय लिएर आएको छ। प्राविधिक क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होस्, एकदमै राम्रो सफलता हजुरलाई प्राप्त हुने नै छ। धार्मिक कार्य तीर्थाटनको योग पनि लिएर आएको छ। हजुरलाई नयाँ नयाँ टाढाको यात्रा गर्न चाहनुहुन्छ, धार्मिक यात्रा गर्न कोसिस गर्नुभएको थियो, जति गरे पनि भएका थिएन। अब यस साता ट्राई गर्दा धार्मिक योग चाहिँ लिएर आएकै छ। मध्य सातामा सामान हराउन सक्ने नै छ। स्वास्थ्यप्रति सजग रहनुहोला यो साता हजुरहरूले। र मध्य सातामा सामान हराउन सक्ने भएकोले विशेष सावधानी पनि अपनाउनु नै होला। अहिले मैले साप्ताहिक राशिफल वाचन गरिरहेको छु। यो भिडियो युट्युब च्यानलको मार्फतबाट र फेसबुक पेजको मार्फतबाट हजुरले हेरिरहनु भएको छ। यो भिडियो कस्तो लाग्यो त अवश्य पनि प्रतिक्रियामा बताउन चाहिँ नभुल्नु नै होला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक कुरा हेर्नलाई अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। अब हामी राशि चक्रकै स्थानमा छौँ। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा बास गरेछन् मीन राशि। मीन राशिको जातकको लागि यो साता अलिकति मध्यम खालको समय लिएर आएको छ। हजुरलाई यो साता मनमा दुविधाहरू आउन सक्नेछ। यो गरौँ कि त्यो गरौँ, यो काम गर्दा ठिक हुन्छ कि त्यो काम गर्दा ठिक हुन्छ भनेर बढी चिन्ता हुने नै छ। र यो साता सेयर बजारमा होस् वा पुँजी बजारमा होस् अलिकति लगानीले साथ नदेला। उक्त कारणले गर्दा मनमा चिन्ता बढ्ने नै छ। साताको अन्त्यमा त राम्रो समय लिएर आएको छ। मित्र साथीहरूसित राम्रो समय छ र विवाह गर्नलाई पनि उत्तम समय लिएर आएको छ। मीन राशिका जातकलाई विवाह गर्न कोसिस गर्नुभएको थियो भने यो नौरथमा विवाहको सम्भावना भोलिदेखि उता 26 गतेसम्म उत्तम समय पनि लिएर आएको छ। साताको सुरु दिनमा स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष खर्च हुनेछ, धन खर्च भएर जानेछ, पैसाहरू नबच्ने सम्भावना पनि हजुरलाई लिएर आएको छ। र अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मका राशि चक्र अनुसार ग्रह गोचर अनुसार राशिफल श्रवण गऱ्यौँ, यानि कि भिडियो मार्फत हेऱ्यौँ। हजुरलाई आजको यस राशिफल कस्तो लाग्यो त अवश्य पनि कमेन्ट बक्समा हजुरले लागेको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यस भिडियोमा केही कमी कमजोरी भेट्नुभएको छ भने अवश्य पनि भिडियो कमेन्ट बक्समा भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर लेखेर बताउन चाहिँ नभुल्नुहुने होला। हजुरले भिडियोमा कमेन्टमा कमी कमजोरीलाई लेखिदिनु भयो भने आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई आउन दिने नै छैन, यानि कि दोहोऱ्याउने छैन। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहियतले कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेटाउने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण र यसका साथसाथै आउँदै गरेको विजय दशमीको पनि शुभकामना व्यक्त गर्दै म पनि ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद।